तेरो पछि म लाग्नै पर्यो भनेर भन्ने छ। त्यस्तो कर्म गर क्या, त्यस्तो तरिकाले आफूलाई अगाडि बढाऊ। आजभोलि के छ भने एउटा काम गर्यो, त्यहाँनिर सफलता त्यहाँसम्म पुग्दै पुग्दैन मान्छे, कसैले हुँदैन त्यो भन्दै पनि छोडिदिन्छ मान्छे, हो कि होइन भन्नु त? अनि त्यो अहङ्कारी व्यक्ति, जो अभिमानी व्यक्ति हुन्छ, जो वास्तवमा घमण्डी व्यक्ति हुन्छ, उसलाई कहिले पनि जीवनमा सम्झाउन सकिँदैन, तर सम्झाउँछ एक दिन समयले, राम्रोसँग समय आउँछ सम्झाउने। एउटा गजब रोचक कथा पनि छ योमा। एक दिनको कुरा हो, ठुलो बगैँचामा रङ्गी बिरङ्गी फुलहरू फुलिरहेका थिए। त्यतिकैमा नजिकै फुलिरहेको एउटा गुलाबको फुलले भन्दै थियो, यो संसारमा म जस्तो राम्रो कोही पनि छैन, म यति राम्रो, म यति राम्रो, मलाई देखेर सारा जगत मोहित हुन्छन्। नजिकै बसेर फुलिरहेको एउटा कमलले सुन्छ, कमलको फुलले भन्छ, अरे मूर्ख, त के राम्रो छस्, तभन्दा त कैयौँ गुणा राम्रो म छु, म हिलोमा फुल्छु र पनि विभिन्न रङ्गमा फुल्छु। गुलाबले भन्छ, अरे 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 कमलको फुल, तभन्दा कैयौँ गुणा राम्रो त म हो, मलाई त प्रणय दिवसका दिनमा प्रेमका बन्धन बाँध्नेहरूले आफ्नो प्रतीकका रूपमा पुज्ने गर्छन् र प्रेम प्रस्तावका रूपमा प्रयोग गर्ने गर्छन्। म जस्तो सुन्दर को छ, म जस्तो राम्रो को छ, उसले घमण्ड गर्दै थियो। कमलले भन्छ, तभन्दा कैयौँ गुणा राम्रो त म छु यार, मलाई हिलोमा खुट्टा टेकाएर हिलोमा गडेर मसँग सेल्फी लिन्छन् मान्छेहरू, मभन्दा राम्रो त होइनस्। त्यति भन्दै गरेका सबै कुराहरू नजिकै फुलिरहेको मञ्जरीले सुनिरहेको थियो। त्यतिकैमा एकजना मान्छे हतार हतारमा कार ड्राइभ गरेर आयो, झ्याप्प ब्रेक हान्यो, एउटा गुलाबको फुल टिप्यो, एउटा कमलको फुल टिप्यो र नजिकै मुस्कुराइरहेको मञ्जरीको तल लगेर चढायो। भगवान प्रभु मलाई क्षमा गरिदिनु होला, आज हजुरको दर्शन गर्न ढिला भयो, मेरो काम बनाइदिनुहोस्। अरे एकैछिन अगाडि घमण्ड गरिरहेको त्यो गुलाब र एकैछिन अगाडि घमण्ड गरिरहेको त्यो कमलको फुल एकछिनमा चुडिनु पर्यो र नजिकै गमक्क भएर गमिलो पाराले बसिरहेको, मन्द मन्द मुस्कानमा बसिरहेको मञ्जरीको चरणमा चढ्नु पर्यो। एकछिनको घमण्ड निमेषमा मेटिएर गयो। त्यसैले यो संसारमा अहङ्कारी व्यक्तिहरूको आयु लामो हुँदैन, क्षणिक समय हुन्छ। जो अभिमानी र अहङ्कारी छ उसको पतन निश्चित छ, एक दिन उसको पतन हुन्छ हुन्छ। जसरी कसैले सजाय दिन नसकेको अहङ्कारीलाई, अभिमानीलाई समयले सजाय दिन्छ। त जीवनमा अहङ्कार नगरौँ है, अभिमानी नहौँ है। मेरो गुरुले मलाई आशीर्वाद दिँदा पहिलो शब्द जीवनमा अभिमानी नहुनु है भन्नुहुन्थ्यो। त्यो अहङ्कार।
जस्तो जीवन, समय, सफलता, मान्छे सधैँ सफलता खोजिरहन्छ नि त, हामी खोजिरहेको छौँ। समय र सफलता कसरी कनेक्टेड छ?
सफलताको कुनै ग्यारेन्टी छैन हजुर। सफलता जति बेला पनि तपाईँको जीवनमा आइपर्न सक्छ। त्यो सफलताको समय जति बेला पनि तपाईँलाई पछ्याइरहेको हुन्छ, जति बेला पनि आइसक्छ, आउन सक्छ। कोही 15 वर्षमा सफल हुन्छन्, कोही 25 वर्षमा हुन्छन्, कोही 50 वर्षमा हुन्छन्, कोही 60 वर्षमा हुन्छन्। सफलता हुने समय कसैले पनि ग्यारेन्टी दिन सक्दैन। सफलताको यो संसारमा ग्यारेन्टी छैन। त्यसैले मैले यहाँहरूलाई धेरै पटक भनेको छु, सफलता चाहिँ त्यति बेला तपाईँको पछि लाग्छ क्या। मानिलिउँ तपाईँ योजना बनाउनुहोस्, प्लान गर्नुहोस्, त्यो अनुसार कर्म गर्नुहोस्। एकचोटि सफल भएन भने फेरि प्रयास गर्नुहोस्, फेरि निरन्तर प्रयास गर्नुहोस्, निरन्तर प्रयास गर्नुहोस्, यति प्रयास गर्नुहोस्, यति प्रयास गर्नुहोस् कि तपाईँ निरन्तर त्यो कुरामा यति धेरै डुब्नुहोस्, यति धेरै गहिराइमा पुग्नुहोस्, एक दिन तपाईँको अगाडि सफलता आएर पनि भन्नेछ घुँडा टेकेर, अरे यार तैँले जितिस् मैले हारेँ, तेरो पछि म लाग्नै पर्यो भनेर भन्नेछ। त्यस्तो कर्म गर क्या, त्यस्तो तरिकाले आफूलाई अगाडि बढाऊ। आजभोलि के छ भने एउटा काम गर्यो, त्यहाँनिर सफलता त्यहाँसम्म पुग्दै पुग्दैन मान्छे, कसैले हुँदैन त्यो भन्दै पनि छोडिदिन्छ मान्छे, हो कि होइन भन्नु त? अनि एउटा कुरामा असफलता भयो भने ऊ त्यो चिजबाट आफूलाई मुभ गर्छ र अर्को मार्गमा लाग्छ मान्छे। तर त्यसरी सफलता प्राप्ति हुँदैन। सफलता त यसरी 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 अगाडि बढ, सफलताले पनि घुँडा टेक्न सकोस् क्या। यो संसारमा यति मेहनत, यो संसारमा सफल हुने मान्छेले अवसरभित्र चुनौती होइन, चुनौतीभित्र अवसर देख्छ।
यति मेहनत गर।
जसले चुनौतीभित्र अवसरका चाङहरू देख्छ त्यो यो संसारमा सफल हो, र जसले अवसरभित्र चुनौतीहरू देख्छ त्यो असफल हुने हो। त्यसैले यदि जीवनमा सफल हुनु छ भने अवसरभित्र चुनौती होइन, चुनौतीभित्र अवसर देख। चुनौतीभित्र अवसर देख्न यदि तिमी सक्छौ भने तिमी सफल हुन सक्छौ। होइन भने आजभोलि त के छ, फलानु अवसर आएछन्, होइन त्यो काम गरे त बर्बाद हुन्छ, त्यो त गर्नु नै हुँदैन नि बरा, त्यस्तो होइन, त्यस्तो चिज होइन भनेर मान्छेले पहिले पहिले त्यो काम गर्नुभन्दा पहिले अवसर आइसके पछाडि पनि चुनौतीका चाङहरू लगाइदिन्छ र आफू पछाडि हट्छ। अनि कसरी सफलता हुन्छ? यदि सफल हुनु छ भने चुनौतीभित्र अवसर देख अनि अगाडिबाट सफल हुन्छ। जीवनमा सफल भयो भने सज्जन दुनियाँले साथ दिन्छन्, असफल भयो भने आफ्नै रगतले पनि घात दिन्छन्। त्यसैले जीवनमा यसरी सफलता प्राप्ति गर्नुहोस्, यसरी सफलताको मार्गमा लाग्नुहोस् ताकि तपाईँले प्राप्ति गरेको सफलताको अगाडि दुनियाँले भनोस्, अरे वाह, सफलताको शिखर त यो पो हो। त्यसैले सफलता कसरी प्राप्ति गर्ने भन्दै गर्दा हामीले सही चिन्तन गरौँ, सही कर्ममा अगाडि बढौँ र सही कार्यका निम्ति हामी अग्रसर भए अघि सरौँ, अनि हाम्रो सफलता हाम्रो पछि आउनेछ।
जस्तो सफलताको मापन त छैन होइन, केलाई सफलता मान्ने भने जस्तो मापनमा भन्ने तर जस सफलता भनेको इफ हामीले अथवा हामीले सोचिरहेको कुनै लक्ष्य प्राप्ति नै सफलता हो एक हिसाबले मान्दा।
छैन सफलताको मापन त फेरि केलाई सफलता मान्ने भन्यो? सफलता हो। मानिलिउँ यहाँबाट तपाईँ कलङ्की हिँड्दै हुनुहुन्छ भने कलङ्की पुग्नु नै एक सफलता हो भनौँ।
तर सफलता पुग्नु नै एक हिसाबको सफलता हो। तर फेरि मलाई कलङ्की पुगेपछि मलाई थानकोट पुग्न मन लाग्छ सक्छ, त्यो अर्को चरणको यात्रा हो होइन, आवश्यकताको कुराहरू हो।
हो, त्यो एक पासे अर्को आवश्यकता
त्योसँगै सफलताको चाहिँ यो गन्तव्य सफलता हो भन्ने मापन त छैन। तर पनि एउटा लक्ष्य प्राप्ति गर्नु अथवा त्यो आफूले एउटा राखेको डेस्टिनेसनसम्म पुग्नु नै सफलता हो भन्ने हिसाबमा हामी त्यसलाई सफलताको एउटा उचाइको रूपमा लिन सक्छौँ होइन।
छैन, छैन, छैन। पुग्नु सफलता हो।
जस्तो सफलतामा पनि दुईवटा चिज एकदम रिलेट भएको पाउँछु क्या मैले। कोही इज्जतको हिसाबमा सफलताको पछि हुन्छ, नामको पछाडि, इज्जतको प्रतिष्ठाको पछाडि। कोही फेरि पैसाकै पछाडि सफलताको मापन खोजिरहेको हुन्छ क्या।
टन्न पैसा भयो भने
दुई चिज क्या समाजमा, दुई चिजको लागि लडाइँ छ, कि पैसाको लागि छ कि नाम प्रतिष्ठा इज्जतको लागि छ। मेजर रूपमा इज्जत र पैसाको सम्बन्ध के छ? हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.